हेलो एभ्रिवान, नमस्कार। आज चाहिँ म फेरि नयाँ भिडियो लिएर आइसकेकी छु। हिजो अस्तिको भिडियोमा चाहिँ मैले झापाली गिलो चटपटे बनाएर ल्याएको थिएँ भने आज चाहिँ झारमुरी बनाएकी छु। हेरेर प्रतिक्रिया दिनुहोला अनि लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। अरू त के भन्नु, हेरिहाल्नुहुन्छ, कमेन्ट गरिहाल्नुहुन्छ।
आजको झारमुरीलाई चाहिँ मैले अलिक हाइजेनिक बनाउनका लागि बन्दाकोपी पनि काटिसकेकी छु। त्यसपछि मैले स्वाँ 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 पिरो पार्ने खोर्सानी पनि एउटा राखेँ। यो चाहिँ अति नै अति नै अति नै ज्यादा पिरो छ। यो खोर्सानी चाहिँ यस्तो डल्ले खोर्सानी चाहिँ, डल्ले भन्नाले यस्तो खालको हुन्छ नि, लाम्चे लाम्चे अलिक मोटो खालको, यो चाहिँ एकदम पिरो हुँदो रहेछ। त्यसपछि मैले काटिसकेँ प्याज पनि, प्याज काटेर बन्दा काटेँ, खुर्सानी पनि काटेँ। मैले रेडी गरेर राखेको थिएँ धनियाँ पनि मैले ट्याक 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 काट्दैछु। त्यसपछि मैले काटिसकेर लगाएँ। अनि मैले मटर पनि राखेकी छु सानो बाल्टीमा, देख्न सक्नुहुन्छ यहाँहरूले भनेर भनिदिएको मात्रै हो। अनि मैले चाहिँ आलु पनि काटेँ, आलु काटेर पनि राख्दैछु। आलुले चाहिँ अलिकति टेस्टी बनाउनका लागि आलु पनि मैले राखेँ। त्यसपछि म राखेँ बदाम, चाउचाउ।
मैले चाहिँ यहाँ लगाउने चिजहरू सबै राखिसकेकी छु। अजिना अनि तिलको छोक, त्यसपछि अमिलो राख्दैछु। अब तेल राख्छु, अगाडि नै राखिसकेको छु मैले भटमासहरू, बदामहरू, अनि त्यसपछि बिरे नुनहरू, चटपटे मसलाहरू सबै राखिसकेर ट्याक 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 खोल्दैछु, घोल्दैछु, खोल्दै होइन घोल्दैछु। त्यसपछि मैले भुजा पनि एक ट्वाक टक्क लगाएँ। अनि त्यसपछि तेल अलिक लागेन कि भनेर म तेल पनि लगाउँदैछु हल्का। फेरि पनि म घोल्दैछु। राम्रो घोलिएन भने चाहिँ त्यति मिठो हुँदैन, एकातिर मात्रै के लाग्छ, त्यसो हुनाले म घोल्दैछु। घोलिसकेपछि मैले त्यसलाई त्यो प्लेटमा खन्याउँदैछु। अब हेर्नुहोस् यसको लुक्स कस्तो भएको छ।
ल गाइज, हामीहरू चाहिँ फेरि पनि उपस्थित भइसकेका छौँ
चटपटे।
झारमुरी चटपटे लिएर। अस्ति हिजो गिलो चटपटे लिएर आएका थियौँ, आज झारमुरी चटपटे लिएर। अब हामी कस्तो बनाइन्छ टेस्ट गर्नको लागि लागि परेका छौँ।
ल सुरु गरौँ।
सुरु गरौँ।
यसरी यहाँ माथि राख्ने। Struggle guys, struggle is real. अब मलाई आउँदैन है यसरी खान। लु।
हाम्रो बुढी कास्बीलाई पनि देखाउने।
बोकेसन एकचोटि। यहाँ चाहिँ हाम्रो बहिनी पनि छिन् गई। ल रिभ्यू देऊ न, कस्तो भयो?
ओके।
अमिलो पिरो ठ्याक्कै, अरू त भन्नै पर्दैन।
चम्ची हेर न।
नङ फ्लेक्स हानेको।
मेरो त नङ छैन, नेल पलिस फ्लेक्स।
हाम्रो सर्ट भिडियो चाहिँ भाइरल भएको छ, यसलाई पनि भाइरल गराउने जिम्मा यहाँहरूलाई।
दुईजनाको एक ठाउँ है।
झर्छ होला हौ, झर्छ। स्ट्रगल is real है गाइज, स्ट्रगल is real. फेरि यसरी यहाँ तलै राखेर खानु पऱ्यो म चाहिँ।
त्यतिको देखाउनु हुँदैन रहेछ। उयो खै राखेको त्यो यस्तो के अरे
के
फोटो अगाडिकोलाई
के भन्छ नि
ए थम्बनेल
थम्बनेल।
दिदीले चाहिँ धेरै पनि दिनुहुन्छ है, सबैजना खाना आउनु।
मिठो पनि छ, नजिकै पनि छ बट्टामा। म चाहिँ काटिरहेको छु कि
के भयो, मेरो चम्ची त भयो नि त।
यो आमाहरूलाई पनि देखाऊँ यस्तो त्यस्तो। यहाँ चाहिँ आमाहरू पनि हुनुहुन्छ गाइजहरू।
देखाउनु।
हामी चाहिँ यस्तोमा भिडियो बनाउँदैछौँ। उहाँहरू पनि चटपटे खाँदै हुनुहुन्छ है, चटपटे। बहिनी त्यसरी
त्यो
बिहानै देखिरहेको छ मलाई त।
मलाई चाहिँ खानै आएन हौ, के गर्नु?
काश्मीरलाई पनि देखाउने क्या, भरे काश्मीरले पनि भ्लग हेर्छ नि त। ए भन ल, अब म बोक्छु है। आमामामा, ल हाई भनिदेऊ।
ए बहिनीसँग पनि थम्बनेल राखिदिउँ लु।
लु ल यसो गर,
लु।
हाई भन न, हाई गाइजहरू भन न।
गाइजहरू,
अब के भन्नु, के भन्नु? Channel like, share and subscribe गरिदिनु भन। उता हेरेर च्यानललाई like, share and subscribe गर्नु होला।
च्यानललाई like, share एन्ड सब्सक्राइब गर्नुहोला।
धन्यवाद।
धन्यवाद।
नमस्कार। आइए लु।
बोक्न नसकिने भयो। तिमी बस। कहाँ बस? आउनु अङ्कललाई जान देऊ न।
Thank you for watching.
Thank you for watching.
Don't forget
Like
Comment.
share and subscribe.
and subscribe. यति भन्दै हामी आजको भिडियो यहीँ इन्ड
Bye
Bye.
गरिदिन्छौँ।
bye bye bye.
धन्यवाद।
No.